युट्युबे भनेर हियाउँथे होइन, तिनीहरू नै बोल्नै दिँदैन। फेसबुक बन्द गर्ने जुन भनिरहेछन् यो बाह्र भाइको काम हो
होइन, फेसबुकै बन्द गर्न लागिरहेको छ नि सरकारले।
बास।
फेसबुक बन्द गर्ने चाहिँ कारण
कारण त्यही हो। अब बाह्र भाइ त कोही पढ्दैन नि त, कान्तिपुर टिभी कसैले हेर्छ त अहिले? गोर्खा पत्रिका कसैले पढ्छ त? मैले 2072 सालदेखि यता टिभी भन्ने खोलेकै छैन।
सबै कुरो मोबाइलमा आइहाल्छ।
सबै मोबाइलमा आयो, अनलाइनमा आयो, सजिलो पनि भयो, टोयलेटमा हेरे पनि भयो, बाटामा गाडीमा हिँडे पनि भयो, बसमा हिँड्दा हिँड्दै एकचोटि के भएछ भने रुटिन अफ नेपाल भन्ने एउटा रहेछ, मलाई थाहा थिएन रहेछ होइन, त्यो मलाई थाहा पनि थिएन वास्तवमा।
रुटिङ अफ नेपाल बन्द भन्ने छ एउटा।
अनि लगनखेल जाने माइक्रोमा एउटा यात्रु चाहिँ आफ्नो मोबाइलमा सुरेन्द्र केसीको अन्तर्वार्ता सुन्दो रहेछ। रुटिन अफ नेपाल बन्दले त्यो खिचेछ, look the craze of doctor Surendra KC भनेर चाहिँ हालिदियो। मलाई थाहा पनि थिएन, कुनै एउटाले भन्यो। अर्को एउटा डेढ कलेले चाहिँ के भन्यो भने यो सुरेन्द्र केसीले चाहिँ प्रायोजित तरिकाले गरेको होला।
किन भनेर भनिदियो होला नि।
हाम्रो त यो संस्कार छ। तर के भने यसरी चाहिँ अल्टरनेटिभ मिडियाको सिस्टम आयो, डिजिटलाइज फर्ममा गइयो, अनलाइन सिस्टम आयो। जुन ट्रेडिसनल मिडियमहरू हुन् ती मिडियमहरूलाई यिनीहरूले रिप्लेस गरिदिए, दुनियाँ बदल्यो। अब बाह्र भाइले त्यो कुरा पत्तै पाएन। अब अहिले अब उनीहरूले पत्तै पाएनन्।
कहाँ घरमा टिभी राखेर बस्छ त्यो मान्छे?
युट्युबे भनेर हियाउँथे होइन, तिनीहरू नै अहिलेहरू त सबैको के छ, जम्मै पोडियम के अरे त्यो पोडकास्ट चलाएर, जम्मै पोडकास्ट चलाएर यो टाउको यसो लगाएर यसो गरेर बसिरहेको छन्।
युट्युब। त्यही युट्युबबाट पैसा कमाइरहेछ।
पेट पालेका छन् भन्नु, बिचरा गरिब पैसा त के भन्छ, पेट पालेका छन् होइन। तर हाम्रो भनाइ चाहिँ के भने अब यो चाहिँ बदलिएको परिस्थिति होइन, उनीहरूले जसरी अरूलाई निषेध गर्न खोजे र अहिले जुन युट्युब बन्द गर्ने, फेसबुक बन्द गर्ने जुन भनिरहेछन् यो बाह्र भाइको काम हो। किनभने उनीहरूको त छैन। अब यो नागरिक पत्रिकामा धरना छ भनेर सुन्थे, कान्तिपुरको त्यही हो कुरा,
त्यही हो, इमेजतिर नि त्यसै त्यस्तै छ, एबी न्युज भन्नेतिर नि त्यसै त्यस्तै हो।
किनभने छैन नि त। पहिला उनीहरूले उद्योग बन्द, उनीहरू कहाँबाट उनीहरूले पाउने त विज्ञापनबाट त होला नि। अनि उद्योग बन्द गरेपछि कसले विज्ञापन दिने त? अनि विज्ञापन दिएन भने उसले कहाँबाट पत्रकारलाई पारिश्रमिक दिने त? त्यसकारण के गर्नु पर्यो, हामी दल खोल्ने होइन, उद्योग खोल्ने हो। दल त भएका दल कम गरे राम्रो हुन्छ बरु, हुँदैन। यिनीहरूको भन्दा अर्काको लेख रचना पनि छापिँदैन, अन्तर्वार्ता पनि बज्दैन, अन्तर्वार्ता टिभी एफएममा पनि निम्तो पाइँदैन। नेपालमा चाहिँ 25-30 वटा उद्योग बन्द भयो भने 100-150 वटा दलहरू खुले। मैले देख्दाखेरि चाहिँ त्यस्तो हुन र त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ नेसनल स्ट्रेन्थ चाहिन्छ, त्यो चाहिँ हामीसँग छ भन्ने लाग्दैन मलाई। के आधारमा हामी जस्तो अमेरिकासँग चाहिँ टेक्नोलोजी छ, हतियार छ, डलर बलियो छ होइन। अब भारतसँग आउँदा, चिनसँग आउँदाखेरि ट्रेड छ, उनीहरूको मार्केट छ, प्रोडक्सन पनि त्यत्तिकै छ, रसियासँग पनि टेक्नोलोजी छ। त्यो आधारमा उनीहरूले आफ्नो चाहिँ पोजिसन एक्सपेक्ट गर्छन्। हाम्रो चाहिँ के छ त? यो छ हामीसँग, तिमीहरूको मार्केटमा हामी यसरी आउँछौँ, तिमीहरूको अप्ठ्यारोलाई यसरी सहयोग गर्छौँ, त्यसकारण हाम्रो पनि पोजिसन हुनुपर्छ भनेपछि न पोजिसन पाइने हो। जस्तो मलाई मान, म जान्ने छु, प्राडा हुँ, पढे लेखेको छु भन्दैमा त कसले पनि मान्दैन। मेरो अभिव्यक्तिमा मेरो अभिव्यक्ति कतिको चाहिँ रिफरेन्सियल हुन्छन्, कतिको रिसोर्सफुल हुन्छन्, कतिको आधिकारिक हुन्छन्, मेरो फ्लुएन्सी कस्तो छ, त्यो उनीहरूलाई चाहिँ एक्सेप्टेबल हुन्छ कि म्याच गर्छ कि गर्दैन। मुख्य कुरा चाहिँ म इन्टेलेक्चुअल फिडब्याक दिन सक्छु कि सक्दिनँ, त्यो आधारमा मेरो इन्टेलेक्चुअलिटी चाहिँ इस्टाब्लिस हुने हो। त्यो भएन भने त म जहीँ जान्ने छु, प्राडा हुँ, यस्तो हुँ भनेर त मेरो त हुन्छ हुँदैन होला। त्यसकारण नेपालको त्यस्तो होस्, परराष्ट्र मन्त्रीले भनेको कुरा पनि होस्, मलाई त्यसमा केही पनि भन्नु छैन। तर मेरो
अभिवृद्धि भएको चाहिँ लाग्छ लाग्दैन? जस्तो उहाँले अब चिनले बोलाएको स्वाभाविक रूपमा त्यहाँको राष्ट्रपतिसँग भेट हुने नै भइहाल्यो, रुसका राष्ट्रपति पुटिनसँग पनि भेट भयो, यसले एक तहसम्म राष्ट्रको प्रतिष्ठाका लागि फाइदा गर्यो भनेर चाहिँ परराष्ट्र मन्त्रालयले भन्यो। यहाँलाई त्यस्तो चाहिँ लाग्छ लाग्दैन प्रश्न?
अब साँच्चै भनौँ भने त म त्यति उत्साहित छैन यो सबै कुराबाट, किनभने हामी चाहिँ असंलग्न राष्ट्र हौँ वास्तवमा, र यस्तो कुनै पनि गुटबन्दी हामीलाई हाम्रो परम्परा र पद्धतिको प्रतिकूल हो भन्ने लाग्छ मलाई। जस्तो हिजो यिनीहरूले नै के गरे भने हतनपत्त युक्रेन सपोर्ट गरिदिए, हिजो यिनीहरू नै मान्छे हुन् हो। अब यिनीहरूले नै त्यही अनुहार लिएर त्यही पुटिनसँग अब हामी तिमीहरूको क्याम्प पायौँ भन्न सकिन्छ कसरी? हिजैबाट गल्ती हो। हामीले के भन्नुपर्ने हो मैले देख्दा भने हामी सानो मुलुक हौँ, हामीलाई सबै मित्र राष्ट्रको सहानुभूति र सद्भाव चाहिन्छ। हामी यस्तो किसिमको खास गरी जुन भिक्ट्री परेड छ चाइनाको, त्यो चाहिँ जापान विरुद्ध लक्षित छ। जापान जितेको 80औं वर्षको अवसरमा त्यो छ।
जापान जितेको अवसरमा 80औं अवसरमा
अब हामी त्यहाँ सामेल हुनुपर्ने के कारण छ?
हो। त्यसले चाहिँ जस्तो जापानसँगको कूटनीतिमा के असर पर्ने देख्नुहुन्छ? आज चाहिँ जापानमा त नेपालका लाखौँ विद्यार्थी छन्।
अब विद्यार्थीले मात्रै मानेन, त्यहाँ त मेरो विचारमा लाखौँ कामदार पनि होलान्, व्यावसायिक व्यक्तिहरू पनि छन्, हाम्रो वैवाहिक सम्बन्ध पनि छ। त तपाईँले नै भनिहाल्नुभयो, यो हिसाबबाट पनि हेऱ्यो भने यो त हाम्रो लागि मलिलो कुरा त होइन। त्यसमा पनि हामी अब यताबाट युएनबाट हामी जापानी गतिविधि सम्बन्धमा हाम्रा केही कुराहरू हुन् भने युएनबाट हामी जोडिने नै छौँ नि, किनभने दोस्रो विश्वयुद्धमा हामी जापान विरुद्ध पनि लडेकै हौँ। हाम्रो त्यति नै बेलादेखि हाम्रो पक्ष चाहिँ त्यही नै हो। अब चाइना पनि वास्तवमा त्यही क्याम्प नै हो, तर उसले चाहिँ जापान विरुद्ध भिक्ट्री दिवस मनाउने अब स्पेसल उसले चाहिँ डिसिजन गर्यो, उसँग त्यो परम्परा पनि रहेछ, त्यो त उसको कुरा हो नि त्यो।
हामी त्यसमा गएर सहभागी भएर मञ्च प्रयोग गर्नु, भाषण गर्यौँ।
अब त्यसमा हामी तटस्थ बसिदिएको भए मलाई लाग्छ त्यो राम्रो हुन्थ्यो।
अब चाहिँ यो जुन परेडमा प्रधानमन्त्री सहभागी हुनुभयो, जुन कार्यक्रममा, यो जापान विरुद्धको कार्यक्रममा, यो 80औं जापानको जितेको, अब जापान जितेको अवसरमा 80औं वर्ष 80औं उत्सवको दिन जसरी प्रधानमन्त्री सहभागी हुनुभयो, जापानसँग कूटनीतिक सम्बन्ध अब खस्किनेवाला हो त्यो भन्न सकिन्छ, त्यो आकलन गर्न सकिन्छ, बिग्रन सक्ने सम्भावना हुन्छ।
अनि खस्की त हाल्दैन होला, किन त्यस्तो त नहुनुपर्ने, किन उनीहरू अलिकति परिपक्व नै हुन्छ, हामी जस्तो काम चलाउ होइनन् होइन। हाम्रो त राइट म्यान राइट प्लेस पनि हुँदैन होइन, दे दिया बन्दुक हो गया हवलदार होइन। अब मेन पावरको दलाललाई त उनीहरूले राजदूत बनाइरहेको हुन्छ, सात क्लासलाई अर्थमन्त्री बनाइरहेको हुन्छ। अब यस्तो मुलुक जापानसँग तुलना गर्ने भन्ने त कुरै छैन। तर त्यसो नगरेको भए अलिकति लाजघिन पनि लाग्नुपर्छ नि त। जस्तो हाम्रो चाहिँ यहाँ नर्थ कोरिया साउथ कोरिया भन्ने कुरा आउँछ होइन, हामी नर्थ कोरिया भनेपछि साह्रै हामीलाई चाहिँ चाख लाग्छ, तर सबभन्दा ठुलो रोजगारी त हाम्रो त साउथ कोरियाले दिइरहेछ, रेमिटान्स त्यहीँबाट आइरहेछ। अलिकति गुनिलो पनि हुनु पऱ्यो कि मान्छेले, त्यो मात्रै भन्नु मलाई उपयुक्त लाग्छ। जापानको विरुद्धमा त हामीले हिजै पनि त दोस्रो विश्वयुद्धमा लडेकै हो नि, तर त्यो कुरालाई जापानले कहिले पनि माइन्ड गरेन नि।
विद्यार्थीहरू चाहिँ बोलाइराख्यो, आएर पढ काम गर भनेर भन्नु।
सबै कुरा विद्यार्थी सिद्यार्थी भन्ने त अब शुल्क तिरेर गर्थे होला, मुख्य कुरा रोजगारी दियो, पूर्वाधारमा चाहिँ आर्थिक, यही बिपी राजमार्ग उसले नै बनाइदिएको हो। अब यो बिपी राजमार्गले गर्दाखेरि हामीलाई कति फरक पर्यो त
अब यही सुरुङ मार्ग पनि उसकै सहयोगमा हो।
भनेपछि अब यति पनि बुझ्दैनन् यो देशका नेताहरू भने। अब हामीले यो कुरा भन्यौँ भने त त्यसो भन्नेहरू त देशद्रोही हुन् पो भन्दा रहेछन् एमाले तत्त्वहरू त फेरि। प्रधानमन्त्रीले जे गर भन्नुपर्छ अरे, त्यो त बौद्धिकताको काम होइन। बौद्धिकले त आफ्नो विवेकले देखेको कुरा भन्छ, त्यसलाई बौद्धिक भनिन्छ। उहाँहरू चाहिँ झोलेलाई मात्रै बौद्धिक भन्नुहुन्छ। त्यस कारण त्यस्तो कुरा चाहिँ हामी गर्न सक्दैनौँ। विश्वका नेताहरूसँग उठबस भयो त्यो कुरामा हाम्रो सदिच्छा नै छ, तर हाम्रो चाहिँ परम्परा, हाम्रो विदेश नीतिको पद्धति र परम्परा भनेको चाहिँ तटस्थ हो, असंलग्न हो, समदूरीयता हाम्रो सिद्धान्त हो,
सबैजनाले सम्मान बराबर।
समान व्यवहार गरेर यो हो हाम्रो चाहिँ। अब यिनीहरूले के बुझेर के सोचेर त्यो गरेका हुन्, अब डिटेल कुरा आउन पनि बाँकी छ, के के कुरा भयो, कसो कसो कुरा भयो भन्ने पनि। अब यहाँ त भाइरलवालाले त खालि चाहिँ लिपुलेखको मात्रै कुरा उछाले होइन, अब त्यसमा पनि खास के भयो त्यो कुरा आइरहेको छैन। चिनिया वक्तव्य हेर्दाखेरि उनीहरूले यो कुरा छोएकै छैन। नेपालको वक्तव्य हेर्दाखेरि प्रधानमन्त्रीले त्यहाँ दृढतापूर्वक त्यो कुरा त्यहाँ राख्नुभयो भन्ने छ।
आपत्ति जनाउनु भयो, आपत्ति जनाउनु भयो। फेरि त्यो कुरालाई त्यहाँका राष्ट्रपति सी जिनपिङले पनि स्वीकार गर्नुभयो भनेर परराष्ट्र मन्त्रालयले भनिसक्यो। फेरि आफ्नो बोली भए
अब त्यस कारण हामीले त्यसकारण अहिले के भने अब भर्बललाई मानौँ भनेदेखि त्यहाँ पनि एआई लगाउँदो रहेछ, डिप स्टेट भनेर अहिले स्वर्णिम बागले झगडा गरिरहेछन्। अब त्यो अब यस्तो भएपछि त अनि त्यो शङ्का त हुने नै भयो नि।
नरेन्द्र मोदीसँगको वार्ता भन्ने होला, केहीको विश्वास गर्न नसकिने भयो,
अहिलेको नेपालको सबैभन्दा ठुलो चुनौती भनेको नै विश्वासको सङ्कट हो।
त्यो छैन नेपालीमा।
कसैमाथि विश्वास गर्न सकिँदैन। अब त्यो एआई मेथड हो कि जस्तो यी गत वर्ष अथवा 5-7 महिना अगाडि डोनाल्ड ट्रम्पले भनेको भनेर बालेन शाहको चाहिँ नेता हुनुपर्छ भन्ने बालेन शाह डोनाल्ड ट्रम्पले भनेको भने मैले पनि त्यो एआईको प्रविधि मलाई पनि थाहा थिएन, ओहो भन्ने लाग्यो मलाई पनि। भरे त त्यो त एआईले गरेको रहेछ, त यसो गरिदिन्छन्। त्यसकारण अहिले पनि जे जति डेभलपमेन्टहरू त्यहाँ भएको छ त्यो डेभलपमेन्टको आधिकारिकता थाहा नपाइकन त्यसलाई केही कुरा कथा हाल्न चाहिँ सम्भव हुँदैन। त्यो छिटो हुन्छ, हतारो प्रतिक्रिया पनि राम्रो हुँदैन। खालि नीतिगत रूपमा मात्रै भन्न के सकिन्छ भने हामी असंलग्न राष्ट्र हौँ, तटस्थ राष्ट्र हौँ। हामी चाहिँ कुनै एक शक्ति राष्ट्रसँग ढल्किने कुराको चाहिँ पक्ष पोषण गर्न सक्दैनौँ, किन त्यो नेपाल र नेपालीको पक्षमा जाँदैन।
जस्तो यी जस्तो जापानकै विषयमा कुराकानी गर्दै गर्दाखेरि जस्तो यहाँले भन्नुभयो दोस्रो विश्वयुद्धमा पनि हामी जापानकै विरुद्धमा हो, तर उसले हामीलाई सहयोग चाहिँ गरिरहेको छ, उसले हामीलाई रोजगारी दिइरहेको छ, उसले हाम्रो बिपी राजमार्ग बनाउनको लागि सहयोग गरिरहेको छ, उसले हाम्रो सुरुङ मार्ग बनाउनको लागि सहयोग गरिरहेको छ। यिनीहरू चाहिँ व्यापारिक तरिकाले मात्रै सोच्छन् कि क्या हो?
होइन, अलिक स्टेटमेन्ट अलिक ठुलो मान्छेले, ठुलो राष्ट्रले, ठुलो चिन्तकले चाहिँ अलिक छाती ठुलो पारेर सोध्छ, हेर्छ, व्यवहार गर्छ क्या।
उसलाई त फाइदा भयो नि त।
यो सानोले चाहिँ सानो चित्तबाट हेर्छ, मलाई भयो कि भएन, व्यापार भयो कि भएन, नाफा भयो कि भएन, घाटा भयो कि भएन, कोसँग हिँड्यो, कुन घरमा गयो, पार्टीभित्र पनि त्यही हुन्छ नि।
चुनाव बेलामा देखिन्छन् त्यस्ता।
होइन, चुनाव बेलामा एज ए होलै अब कोइराला परिवारमा गयो भने कोइरालाको भइयो, प्रचण्ड कहाँ गयो भने प्रचण्डको भइयो, माकुने कहाँमा गयो भने माकुने कहाँमा गयो, माकुने कहाँमा देख्यो भने ओलीवाला रिसायो, फेरि सानोवालाको चाहिँ यस्तो हुन्छ, ठुलोवालाले चाहिँ यस्तै हो, केही व्यवहारिकता पऱ्यो होला, बिचरा मानिसहरूसँग समस्याहरू हुन्छन्, उनीहरूका बाध्यता र हाम्रो बाध्यता अर्का अर्कै हुन्छन् भन्ने भयो भने अलिकति उदात्त भावना आउँछ। अब जस्तो इन्डो नेपालकै कुरा गरौँ न, इन्डिया बिना हामीलाई सबै पत्र पत्रिका पनि यहाँका मान्छेहरू Times of India, Navbharat Times, India Today भन्छन् होला, मलाई लाग्छ 46को परिवर्तनपछि त नेपालका पत्र पत्रिका किन एफएमको सिस्टम आयो, अहिले त अनलाइनको सिस्टम आएको छ, टिभीहरू खुले, परिस्थिति अलिकति बदल्यो। होइन भने 46 सालसम्म त पत्र पत्रिका भनेकै इन्डियन पत्र ग्राहकै बनेका हुन्थे नि त यहाँ। त्यहाँबाट चाहिँ एयर इन्डियाबाट इन्डियन पत्र पत्रिका आउँथ्यो, सन्देश गृह भन्ने थियो त्यहाँ न्यु रोडमा, अनि कति बेर त्यो पत्रिका आउँछ भनेर मान्छे चाहिँ लाइन लाएर बसेका हुन्थे।
पढ्नलाई भारतको पत्रिका।
अब हामी नै जस्तो दिनमान भन्ने मलाई पनि अलिक कण्ठ छ, दिनमान, इन्डिया टुडे त भइहाल्यो, अब यो नवभारत टाइम्सको कुरा मैले गरिहालेँ, टाइम्स अफ इन्डिया भन्ने कुरा भयो। यस्तो खालको चाहिँ हाम्रो आदत थियो र हामी चाहिँ धेरै हदमा इन्डियाबाट प्रभावित पनि थियौँ। तर इन्डियालाई गाली गर्ने पनि हाम्रो अर्को एउटा मौलिक चरित्र थियो। विस्तारवादी भारत भन्यो, नेहरू आयो भने यहाँ कालो झन्डा देखाउनु पर्ने, यता पार्टी पनि उहीँ खोल्नुपर्ने,
फेरि उहीसँग सुरुङ युद्ध लड्छु भनेर भन्ने।
धर्म कर्म त्यो धेरै पछिको कुरा, भाइहरूको उमेरको कुरा हो, म कहाँदेखि यहाँ आयो भन्दैछु।
अलि पहिलाको।
अब सुरुङ के को सुरुङ त, इन्डिया बसेर के को सुरुङ त, त्यस्ता फटाहरू हुन् क्या यो देशका मान्छे चाहिँ। म चाहिँ इन्डो नेपालको कुरा गर्दै थिएँ होइन, काङ्ग्रेस पार्टी त्यहीँ खुल्यो, बिपीहरू त्यहीँ जन्मे, त्यहीँ पढे होइन, कम्युनिस्ट पार्टी त्यहीँ खुल्यो, सुवर्ण शमशेरहरूको राणाहरूको सारा सम्पत्ति त्यहीँ थियो। हामीलाई पनि अहिले पनि मलाई मेरै अपरेसन राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा गरेको हो। हाम्रो बाँच्ने आधारै वास्तवमा इन्डिया छ क्या।
तर हाम्रो प्रहारको निशाना पनि के छ? त्यही इन्डिया छ।
विस्तारवादी मुर्दाबाद
अब यहीचोटि पनि हाम्रो प्रधानमन्त्रीको मुख्य एजेन्डा के थियो भनियो? त्यही लिपुले के होइन,
हो,
तर अलि ठुलो छ।
त्यसरी सोच्दैनन् उनीहरू, सामान्य तरिकाले
त्यसरी सोचेको भित्र त होला, तर खपेको पनि त्यतिकै देखिन्छ क्या।
बाहिर देखाउँदैनन्।
अब नत्र भनेदेखि त हामी जुन तादादमा चाहिँ इन्डियालाई दुत्कार्छौँ, गाली गर्छौँ होइन, त्यस्तै प्रतिकार उसले गरिदिने हो भनेदेखि जस्तो हाम्रो त टिबेटतिर त फर्केर हेर्न पनि पाइँदैन। जस्तो यहाँ चाहिँ 60-61 सालमा राजा ज्ञानेन्द्रले टेकओभर गरे, सबै नेताहरूको भाग रे भाग दिल्ली नै थियो। 7 सालको क्रान्ति त्यहीँबाट गरियो, दिल्ली सम्झौता नामै दिल्ली सम्झौता। त्यसपछि 12 बुँदे भयो, त्यसलाई दोस्रो दिल्ली सम्झौता भनिन्छ। त्यसैलाई पैठ लगाएर यहाँका सबै परिवर्तनहरू ती मार्फत भए। तर हाम्रो फेरि भारतलाई दुध काट्ने स्पिडमा त कमी आएको छैन। अब यो चोटि पनि जसरी त्यहाँ लिपुलेख इत्यादि भन्ने हामीले सुन्यौँ, त्यो कुरा हो भनेदेखि त्यसको प्रतिक्रिया यहाँ पर्छ भन्ने मलाई सन्तास छ क्या। त ठुलो र सानोमा यस्तो फरक हुँदो रहेछ क्या। यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रोम भनेको छु।
ठुलो मान्छेले ठुलै तरिकाले सोच्दो रहेछ, ठुलो देशले, विकसित देशले
सोच्छ भन्ने त सोच्छ नै भन्ने त छैन, डोनाल्ड ट्रम्प पनि ठुलै हुन् देखिहाल्यौँ होइन। सारा अहिलेसम्म 2 लाख मानिस जति लखेटिसके भन्ने छ, त्यो त ती मानिसहरूको त्रुटि होइन नि त।
एलन मस्कलाई नै लखेट्ने चर्चा पनि छ क्या।
अब उनीहरू आन्तरिक रूपमा त्यो त अब पुटिनले पनि गरेको छ, यी पनि ऊ रवि लामिछाने जेलैमा छन् छैन, काहीँ पनि त्यही हो भाइ।
अब जस्तो डाक्टर साहब, अब नेपालकै कुरा गर्दाखेरि, यही नेपालकै राजनीतिको कुरा गर्दाखेरि चाहिँ अब रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, रासोपाले डाक्टर लेखजङ थापालाई उम्मेदवार बनायो, श्रीमतीको विवाद आयो। मान्छेहरूले कसरी बुझिरहेछन्, कसरी मान्छेहरू के भन्न थालेका छन् भनेदेखि रासोपाको उम्मेदवार हुनु, रासोपाको प्रतिनिधि हुनु भनेको चाहिँ सबैभन्दा पहिला दुईटा श्रीमती भएकोले रासोपालाई प्राथमिकतामा राख्छ भनेर भन्ने चर्चा हुन थालेको छ। वास्तवमै त्यस्तै हो, रासोपाले गर्नु खोजेको त्यस्तै हो।
अब धेरै जसोको चाहिँ त्यही देखिन्छ केस। जस्तो मैले एउटा यहाँ सोसियल मिडियाको एउटा मैले हिजो देखाएको थिएँ, अब त्यो चाहेको बेला त देखा पर्दैन, अब आज देखा पऱ्यो भने राम्रै हुन्छ। त्यो तथ्याङ्कमा बोल्नु पऱ्यो नि त, हचुवामा बोल्नु भएन होइन। अब त्यस्तो चाहिँ देखिन्छ। अब रवि लामिछाने 3वटा विवाह, डिपी अर्याल 2वटा विवाह, सन्तोष परियार डिभोर्स, सुमना श्रेष्ठ 2वटा विदेशी विवाह, शिशिर खनाल 2वटा विवाह, सोभिता गौतम विवाहितसँग विवाह, गणेश कार्की 2वटा विवाह, स्वर्णिम वाग्ले विदेशीसँग विवाह, मोहनबहादुर थापा धेरैवटा विवाह, विनिता कठायत विवाह नगरी बच्चा पाउने इच्छा भएको, अर्निको पाण्डे विदेशीसँग विवाह, विवाह इतर सम्बन्ध, गोमा छेत्री विवाहितसँग विवाह, लेखजङ थापा 2टा विवाह, 13 जनाको चाहिँ आँकडा मैले सोसियल मिडियामा पढेको
जसको एकभन्दा धेरै श्रीमान श्रीमती छन्।
देखियो होइन। अब यो हेर्दाखेरि त विवाहलाई तिनीहरू सामान्य घटनाको रूपमा लिँदा रहेछन् भन्ने देखिन्छ। यो हेर्दाखेरि है,
यो तथ्याङ्क हेर्दाखेरि जे देखियो
यो तथ्याङ्क हेर्दाखेरि यो देखिन्छ। तर यस्तो चाहिँ मलाई लाग्छ रासोपाको मात्रै कहानी होइन। जस्तो दुर्गा प्रसाईले भनिरहेछ एमालेकै पनि 60 वर्ष माथिका 8-10 जनाको, उनले 4-5 जना भने कि क्या हो, 60 वर्ष माथिका 4-4वटी चाहिँ रखौटी छन् भनेको छ। अब काङ्ग्रेसकै पनि कुरा गर्ने हो भने अब विवाह इतर सम्बन्ध के छ को नि, विवाह पूर्व त शेरबहादुर पनि नाम चलेकै हुन्, यसमा कोइरालाहरू पनि नाम चलेकै हुन्, बालकृष्ण खाँड त कान्छीसँग बसेकै छन्। त्यसकारण मैले भनेको छु कान्छी नहुने जसलाई नेता भनेको छन् यहाँका मान्छेले, को छ र यो देशमा? त्यस्तो कोही छ भने मैले देखाएको छैन।
ती सबै दलमा छन्, सबै पार्टीमा छन्।
रासोपै मात्रै किन लक्ष्य बनाउँछ केटा हो भन्दै हो कि हामीले रमाइलोको लागि।
होइन, ऊ चाहिँ फेरि नयाँ गर्छु भनेर आएको नयाँ राजनीतिक दल मान्छेले आशाको रूपमा हेरेका छन् भनेर पनि ऊमाथि चाहिँ धेरै प्रकारका टीका टिप्पणी धेरै तरिकाबाट भइहाल्छन्, प्रश्न पनि त्यही तरिकाले बनिहाल्छन्।
अब यही कुरा हाम्रो हर्क साम्पाङले चाहिँ अस्तिको दिनको एउटा टकमा यो कुरा उठाउनु भएको थियो अरे, नयाँलाई पनि सुरेन्द्र केसीले चाहिँ प्रोत्साहन दिन खोज्नु भएन, पुरानालाई नै प्रवर्धन गर्न खोज्नुभयो इत्यादि भन्नुभएको प्रतिकार जस्तो प्रत्युत्तर जस्तो मैले त्यही माध्यममा हिजो एउटा साक्षात्कार गरेको थिएँ। त्यहाँ मैले यही चर्चा गरेको थिएँ, तपाईँहरू नयाँ हुनुभयो तर तपाईँहरूको व्यवहार नयाँ देखिएन भाइ, नयाँ व्यवहार पनि नयाँ हुनु पर्यो।
नयाँ भनेको छ,
नयाँ भनेको छ, नयाँ लुगा लगाएको छ, नुहाएको छैन, ठसठसी बनाएको छ, सेन्ट पनि लागेको छ माथिबाट, त्यसले के फरक पर्छ त? त्यसले त फरक पर्दैन। त्यस कारण नयाँ भन्ने हो भनेदेखि बरु पुरानै लुगा लगाउनुहोस्, धोएर लगाउनुहोस्, नुहाएर लगाउनुहोस्, नुहाएर लगाउनुहोस्,
सफा चट्ट लाउनुहोस्, नुहाएर लाउनु। अब हर्क साम्पाङ पार्टी नै खोल्ने पो खोल्नु हुने भइसक्यो त,
ठिक छ। अब दुर्गा खोल्न लागेका छन्,
पार्टी पार्टी हुने भयो नि।
दलीय व्यवस्थाको संस्कारै यही हो। त्यसै कारण चाहिँ महेन्द्रले 17 साल घटाएका थिए नि त, किनभने दल हामी यति अब दलको पछाडि लागेर विकास निर्माण हामीले कहिले गर्ने त?
कुसेको
हामी पूर्वाधार प्राप्त पनि छैन, एउटा सडक छैन, शिक्षा छैन, कल कारखाना छैनन्, केही पनि छैन। एउटै कुरा छ भनेदेखि दल मात्रै खुलेका छन्। त्यति बेर एउटा तथ्याङ्क हाम्रो यो स्वामी तपोवनको स्वामी के नाम अरे, स्वामी आनन्द अरुण, स्वामी आनन्द अरुणको एउटा मैले अभिव्यक्ति सुनिरहेको थिएँ। त्यो 15-20 वर्ष अगाडिको कुरा हो। 15-20 वर्षको अन्तरालमा नेपालमा चाहिँ 25-30वटा उद्योग बन्द भयो भने 100-150वटा दलहरू खुले। उद्योग चाहिँ बन्द हुने, दलहरू चाहिँ खुलेको खुले जाने,
रोजगारी दिने फ्याक्ट्रीहरू चाहिँ बन्द भएको भए बेरोजगारी उत्पादन हुने राजनीतिक दल खुलेको खुले।
बन्द हुने, होइन, हुने। अनि यसको यो त त्यस कारण अहिले कल्याण श्रेष्ठको पनि एउटा मलाई राम्रो लागेको छ। उहाँले के भन्नुभएको छ भने नयाँ राजनीतिक व्यवस्थाले आर्थिक उपलब्धि चाहिँ दिएन भनेदेखि नयाँ राजनीतिक व्यवस्था मान्छेले कहाँ अपनाउँछन् त भनेको छ, होइन? अब यो हर्क साम्पाङहरूको कुरा पनि त्यही हो, उहाँहरू नयाँ हुनुहुन्छ त्यो कुरा हो, तर खोइ त नयाँपन चाहिँ कहाँ चाहिँ आयो त? केही प्रयास छ, जस्तो बेसारको उद्योग, साबुनको उद्योग बनिरहेछ, एउटा श्रम संस्कृति बनिरहेछ, त्यसलाई नयाँ रूपमा उहाँले प्रस्तुत गर्न खोज्नु भएको कुरा सत्य हो। तर त्यो नयाँ काममा पुरानो सोच भएका मानिसहरूलाई कसरी आबद्ध गराउने त, त्यो आर्ट पनि चाहियो नि त। जस्तो माओवादीले चाहिँ यो अहिलेको सबै परिवर्तन वास्तवमा माओवादीकै माध्यमबाट हामीले पाएका हौँ। अब अहिले प्रचण्ड के भन्न थाले, जुन बेला माओवादीको रापताप थियो त्यति बेला त प्रचण्ड सडकमा हिँड्दाखेरि त अर्कै स्थिति आउँथ्यो, अहिले त माग्ने जस्तो भयो। त्यसकारण पुरानोतिर तत्पर रहनु भन्न थाले। अब ल
त्यति बेला त सेना थियो हामीसँग,
अब पुरानोतिर तयार हुनु अरे भनेपछि त्यो के हो त? फेरि पुरानोतिर जाने भनेको के हो त भन्दा त्यतिले मानेन।
जङ्गल पस्ने भने होला।
अब लुट्ने, कुट्ने, पिट्ने, धम्क्याउने, अपहरण गर्ने, चन्दा फिराउने, यही त हो नि। त्यो आधारमा ठुलो पार्टी हुने अनि फेरि स्वास्नीलाई, छोरीलाई, बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने, आफू पार्टीको अध्यक्ष भइरहने, यो नयाँ हो त? यो त अलरेडी छँदै थियो नि। त्यसकारण नेपालका राजनीतिक दलहरूले कुरा धेरै गरे, कुरा ठुला गरे, हामीलाई चाहिएको चाहिँ काम ठुलो। जस्तो राजाहरूले के गरे, कुरा साना सानै थिए, काम ठुला ठुला थिए। जस्तो पृथ्वीनारायण शाहले यो देश जोडे, जसले जति नै कुरा गरे पनि यो युगान्तकारी काम थियो। यो देश एक हुनै पर्थ्यो। यो देश एक नभएको भए हाम्रो सार्वभौमिकता बस्ने नै थिएन। कति गाह्रो छ देश कमाउनु भन्ने कुरा त लिपुलेखले उदाहरण दिएको छ नि, यत्रो टुक्रो पनि हामीले चाहिँ थामेर खान सकेका छैनौँ, एउटा सीमाङ्कन गर्न सकेका छैनौँ। सानो कुरा त होइन रहेछ नि त, तर पृथ्वीनारायण त्यो त सानो कुरा थिएन नि।
देश बनाउनु, देश जोड्नु त
त्यस कारण पृथ्वीनारायण शाहले गरेको काम यो युगान्तकारी थियो। त्यसपछि राजा महेन्द्रले चाहिँ हाम्रो देशको पूर्वाधार दिन सके। अहिलेका जति पनि पूर्व पश्चिम राजमार्गदेखि सिद्धार्थ, कोदारी, मेची जम्मै यो मेलम्चीको अवधारणा पछि वीरेन्द्रको र महेन्द्रले यो गरे भनेदेखि वीरेन्द्रले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गराउनेमा उल्लेखनीय भूमिका खेले, केही प्रयासहरू पनि गरे, होइन? दुश्मनको आँखा लाग्यो, उनीहरूको वंश पनि सिद्ध्याइदिए। यी तिनटाको चाहिँ युगान्तकारी भूमिका देखिन्छ। राजा थिए नि आफैमा, निरङ्कुश थिए, स्वेच्छाचारी थिए, तर उनीहरूका काम चाहिँ के भए? हाई साउन्ड भए, बोली चाहिँ लो साउन्ड भयो, काम चाहिँ हाई साउन्ड भयो।
काम चाहिँ
अहिले के भयो? बोली हाई साउन्ड भयो, काम लो साउन्ड भयो।
लो सर, यो गर्छु भनेको छ त 10 वर्षमा सिङ्गापुर बनाउँछु, प्रचण्डले भनेको 22 वर्ष भइसक्यो, 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेको।
ल ल हेर त। अब सङ्घीयता यस्तो के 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 हिजो पनि एउटा अब बुद्धिजीवी नै भन्नु पर्यो, फेरि मलाई हेप्यो भन्ला, एउटा बुद्धिजीवीको लेख पढाएको थिएँ मैले, जुन अहिले मैले भनेको कुरा यो महेन्द्रीय चिन्तन अरे, अहिले पनि महेन्द्रीय चिन्तन हाबी छ अरे हामीमा। र हामी के भन्छौँ अरे भने सङ्घीयता महँगो भयो अरे, हामी त्यस्तो भन्छौँ अरे। सङ्घीयता सस्तो, भाइको विचारमा सङ्घीयता सस्तो छ, भाइ आइडिया छ सङ्घीयता बारे भाइलाई?
होइन, महँगै देख्छु म त।
महँगै छ नि होइन त
परदेशमा हेर्नु न, त्यत्रो खर्च भएको छ, दिनौँ दिन जस्तो मन्त्रीहरू मुख्यमन्त्रीहरू फेरबदल भइरहेछन्, त्यत्र कर्मचारीहरू छन्।
भाइ? महेन्द्रीय हो त, महेन्द्रीय भन्ने त सुनेको पनि छैन होला बिचरा, तर यो भन्ने बित्तिकै महेन्द्रीय हुँदो रहेछ फेरि यहाँ त। अब म तथ्याङ्कैबाट भन्छु नि त, जस्तो बजेट हाम्रो जुन छ 19 खरबको बजेट छ हाम्रो, यसको 60% चाहिँ तलब भत्तामा जान्छ, 60% र 40%, 40% मध्ये 20% चाहिँ हामीले ब्याज तिर्नुपर्छ। 29-30 खरब ब्याज छ हाम्रो, ब्याज नतिर्यो भने त कोर्रा लगाइहाल्छ, देशै गइहाल्छ नि ब्याज तिर्न सकेन भने कोलास पार्ने केही पनि थाहा छैन।
कति बेला कोल्याप्स पारिदिने थाहा हुँदैन।
जान्छ 60, 70, 80% भयो
अब 20% बाँकी।
र 20% होइन। ल 20% मध्ये भाइले चाहिँ कमिसन र चुवाहाटमा कति छुट्याउने? ल छुट्याउँदा कि कमिसन र घुस बिना पनि काम हुन्छ भन्ने लाग्छ भाइलाई? हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन।
ल 20मा कति छुट्याउने त घुसमा?
घुसमा 10% चाहिँ छुट्याउनु पर्छ।
यस 10% छुट्याएर त रह्यो 10। अब त्यो क्रान्तिकारी के भन्छ, यो 10%ले पनि हाम्रो देश विकासमा जान्छ अरे, सङ्घीयता महँगो होइन अरे। ल यस्तो बुद्धि भएका मान्छे अहिले पनि बजारमा पाइन्छन्। बाह्र भाइलाई यिनीहरू नभइकन हुँदैन, यिनीहरूको भन्दा अर्काको लेख रचना पनि छापिँदैन, अन्तर्वार्ता पनि बज्दैन, अन्तर्वार्ता टिभी एफएममा पनि निम्तो पाइँदैन। त यो त हाम्रो त पछाडि जाने बाटो हो नि त। फलस्वरूप पञ्चायतको 29 वर्षमा 30-35वटा भरपर्दा उद्योगहरू हामीले प्राप्त गऱ्यौँ। पूर्व पश्चिम राजमार्ग नहुँदा अहिले त भाइको ओखलढुङ्गा होइन घर, सडक त पुगिसक्यो होला त, हो कि होइन?
किन नपुग्नु?
अब यो सारा कुरा होइन, सडक सञ्जालहरू बढे इत्यादि केही पछिल्लो चरणमा पनि भए, तर मूलभूत रूपमा चाहिँ पूर्वाधार हामीले त्यो बेला पायौँ। कति गाह्रो छ भनेदेखि जस्तो म ताप्लेजुङको चाहिँ अब ओलाङचुङतर्फको जुन सडक हो त्यो सडक खन्न थालेको 20 वर्ष भइसक्यो होला। यत्रो सडक क्या, 20 किलोमिटर हो कि यस्तै कति एक्ज्याक्ट थाहा छैन मलाई, तर धेरै होइन होइन। अब त्यसको जुन ब्लास्टिङ चाहिँदो रहेछ पहाड फुटाउनको लागि, त्यो ब्लास्टिङ पनि या त इन्डियाको स्वीकृति लिनु पर्यो होइन, होइन भने उसैबाट लिनु पर्यो, ऊ दिँदैन, हो
स्वीकृत पनि दिँदैन, ब्लास्टिङ गर्ने पदार्थ पनि दिँदैन।
दिँदैन, पदार्थ पनि दिँदैन। अब यो अहिले फास्ट ट्र्याक भन्छ नि, कति वर्ष भयो यिनीहरूले कहिले एकै वर्षमा कति वर्ष सिद्ध्याउँछु भने होइन त, भने कति वर्ष भयो त अहिले?
3 वर्षमा सिद्धाउँछु भनेर।
7 वर्ष नागिसक्यो होला। गाह्रो छ काम गर्न त। तर महेन्द्रले बिचरा ठोकिदियो नि त, त्यसमा ठुलो सहयोग सोभियत सङ्घको पनि थियो भनिन्छ, तत्कालीन सोभियत सङ्घको। त्यो गुणले पनि हामीले युक्रेनको कुरा गर्नु नहुने, मूर्ख यिनीहरू।
जस्टिस फर युक्रेन, युक्रेनमा त्यसो गर्न पाइँदैन।
यस यस्तो सरकारको नीति। त्यो अमेरिकन एम्बेसीको अगाडि हामी रुसी युक्रेनी जनताको साथ छौँ भनेर यत्रो चाहिँ ब्यानर टाँसेको चाहिँ देखिन्थ्यो।
छ ठुलो ब्यानर टाँसेको छ, नेपालीमा मात्रै इङ्ग्लिसमा पनि त्यही कुरा लेखेको छ फेरि।
यस्तो चाहिँ बैगुनी जातिहरू छ क्या नेपाली भन्ने। त्यसकारण हाम्रा बाबुआमा जस्तासुकै हुन्, अनपढ हुन्, सामान्ती हुन्, दरबारिया हुन्, हामीलाई जन्माए शिक्षा दीक्षा दिए भने त युगान्तकारी काम भएन। पढ्न पठाए, मेरै बाबु गाउँको प्रधान पञ्च थिए, पढ्नुपर्छ बाबु पढ्न जा भने आमाले पसिना बगाउनु भयो, आफै साक्षर पनि हुनुहुन्थ्यो। हाम्रा पुर्खाहरू जस्तै भए पनि यो देश जोडे नि त, यो देश जन्माए, आज नेपाली भन्न पाइयो, यो त सानो कुरा त होइन। तर हामी इतिहासको मूल्याङ्कन गर्न पनि जान्दैनौँ।
पूर्वजहरूको मूल्याङ्कन गर्न पनि जान्दैनौँ। उही आमा बाबुलाई वृद्धाश्रममा लगेर कहिले देखिन्छ नि, बाबु त कहिले आउँछस्, मलाई यहाँ अप्ठ्यारो पऱ्यो, जसरी पनि आइजन ल। आमा बाबुको रोदन यस्तो छ। छोरो स्वास्नी च्यापेर उहाँ एपार्टमेन्टमा रातो गाडी चढेर कालो चस्मा लगाएर हिँड्छ हरामी,
बाबा वृद्ध आश्रममा।
वृद्धाश्रममा रोइरहेका छन्। यो संस्कार चाहिँ एज ए होल नेपालीको चरित्रमा देखियो क्या। त्यसकारण हामीले हाई साउन्डिङ होइन, हाई एक्ट गर्नुपर्छ कामद्वारा। अनि त्यो भयो भने जस्तो स्विजरल्यान्ड भन्छन्, अब स्विजरल्यान्ड के हो, मैले स्विजरल्यान्ड 20 वर्ष अगाडि म स्विजरल्यान्ड पढाउन गएको थिएँ। स्विजरल्यान्डको विशेषता के रहेछ भने हरेक घरमा वाच फ्याक्ट्री, हरेक घरमा स्विस घडी भन्ने बित्तिकै, अब यो चाहिँ मेरो अस्ति कतार गएको एउटा भाइले किनिदिएको हो, कहाँको हो कुन्नि, नत्र भने वाच भन्ने बित्तिकै स्विस वाच भन्ने नै हाम्रो दिमागमा आउँथ्यो। अब यहाँ पनि बिचरा राजाहरूले जानी नजानिकन, अहिले म फर्केर हेर्छु क्या, राजाहरूको पालामा के थियो यहाँ भनेदेखि हरेक जस्तो घरमा चाहिँ घरेलु उद्योग। त्यसै पनि हाम्रो लिम्बूको, राईको कोगटी भयो, खाँडी भयो, लिम्बुनी सुबिनीहरू चाहिँ ख्यान्द्र्याङ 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 पारिरहेको हुन्थे क्या। म अहिले यसो सम्झिन्छु, अब हरेकको घरमा ढाका टोपीको तान हुन्थ्यो। लिम्बुनी छोरी चेलीहरू चाहिँ अब हामी चाहिँ पढ्न तल झर्थ्यौँ धरानमा, बसन्तपुरमा, धनकुटाको घुमाउने चौतारोमा काँचो टोपी राखेर बसेका हुन्थे। एउटा टोपी चाहिँ 15 रुपियाँमा अनिवार्य किन्थ्यौँ हामी। त्यसपछि काठमाडौँ आइयो, यहाँ पद्मकन्यामा 5000 चाहिँ युवतीहरू पद्मकन्या कलेजमा पढ्थे। त्यहाँ चाहिँ सबै केटीहरूको अनिवार्य थियो ड्रेस, त्यो घरेलुको धोती। तिनीहरू बागबजारमा हिँड्दाखेरि बागबजारको सुन्दरतै अर्कै हुन्थ्यो, पद्मकन्या कलेजको हाइटै अर्को हुन्थ्यो। जब बहुदल आयो सबभन्दा पहिला के भयो, त्यो साडी चोलो बन्द, युनिफर्म बन्द, ढाका टोपी लाउने बित्तिकै दरबारिया, दौरा सुरुवाल बन्द। त्यसको तालुक त उनीहरूको उत्पादन अहिले हेर भाइको तलदेखि माथि हेर, यो उमेरको ल हेर त तलदेखि माथिसम्म, तलदेखि माथिसम्म नो टोपी, नो ढाका, नो सब।
केही छैन, यी सबै विदेशी हो नि।
अनि यो के हो? यो देशभक्ति हो यो। म चाहिँ त्यसपछि बेल्जियम पुगेँ। म त अब भोजपुरमा बनेको कोगटी, पाँचथरमा बनेको अल्लो र तेर्थुमा बनेको ढाका टोपी लगाएर च्याट्ट बेहुलो जस्तो भएर हिँड्ने विदेशमा। त्यो अन्धराष्ट्रवाद अथवा राष्ट्रवाद जे भन्नु what ever, त्यो भूत मेरो टाउकामा सवार थियो। स्वदेशमा यस्तो लुगा लगाए पनि विदेशमा चाहिँ दौरा सुरुवाल लाउनुपर्छ भन्ने मेरो मान्यता थियो। ब्रसेलमा त साथीहरूले के भने, दार साहब यो लुगा चाहिँ अलिकति भएन भने, किन भने मैले, यो लुगा लगाएपछि दरबारिया गन्ध आयो भनिदिएँ। भोलिदेखि म त्यो लाउनै छोड्दिनँ। अब लुगा पनि दरबारिया क्रान्तिकारी यस्तो यस्तो हुन्छ। त्यसो भने गान्धीयन टोपी लाएर हिँड्छन् यहाँ, नेहरुन कोट लगाएर हिँड्छन् यहाँ, त्यो चाहिँ के हो त फेरि? त्यसकारण हाम्रो एउटा दृष्टिकोण पनि भएन, आचरण त भएन नै भएन। किन दृष्टिकोण गलत भएपछि त आचरण पनि गलत हुन्छ। पहिला दृष्टिकोण बनाउनु पर्यो, त्यो अनुसारको आचरण गर्नु पर्यो। जस्तो अब अहिले हामी चाहिँ सङ्घीयतामा आयौँ, सङ्घीयतामा आइसकेपछि हाम्रो आचरण सङ्घीयता अनुकूल हुनु परेन। सुब्बा पनि काठमाडौँबाट पठाउने, अनि के को सङ्घीयता? सरकार केन्द्रमा जुन अस्थिरता छ तल पनि त्यही अस्थिरता।
त्यही छ,
अनि सङ्घीयता किन ल्याएको त हामीले? यो हेर्दा के देखियो भने सङ्घीयता भनेको नेताहरूले आफ्ना आसेपासेहरूलाई भरण पोषण गर्न पदीय बन्दोबस्तका लागि ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो, त्यो प्रष्ट देखियो नि।
प्रष्ट भयो, देखियो, बुझियो।
यो भन्ने बित्तिकै यो महेन्द्र चिन्तन हो भन्छन्, बोल्नै दिँदैन। 12 भाइ भनेको त्यही हो। अब यो अहिलेको विचार यो ट्याउ ट्याउ आइरहेछ र यिनीहरूले रोकेर रोकिएन, होइन भने त यो विचारै मान्छेले सुन्न पाउने थिएन।
होइन, फेसबुकै बन्द गर्न लागिरहेछ नि सरकारले।
बास
अहिले 7 दिनको अल्टिमेट दिँदा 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 सरकार ब्याक भइरहेछ, तर फेसबुक बन्द गर्ने चाहिँ कारण
कारण त्यही हो। अब 12 भाइ त कोही पढ्दैन नि त, कान्तिपुर टिभी कसैले हेर्छ त अहिले? गोर्खा पत्रिका कसैले पढ्छ त? मैले 2072 सालदेखि यता टिभी भन्ने खोलेकै छैन।
सबै कुरो मोबाइलमा आइहाल्छ।
सबै मोबाइलमा आयो, अनलाइनमा आयो, सजिलो पनि भयो।
टोयलेटमा हेरे पनि भयो, बाटामा गाडीमा हिँडे पनि भयो, बसमा हिँड्दा हिँड्दै एकचोटि के भएछ भने रुटिन अफ नेपाल भन्ने एउटा रहेछ, मलाई थाहा थिएन रहेछ होइन, त्यो मलाई थाहा पनि थिएन वास्तवमा।
रुटिङ अफ नेपाल बन्द भन्ने छ एउटा।
अनि लगनखेल जाने माइक्रोमा एउटा यात्रु चाहिँ आफ्नो मोबाइलमा सुरेन्द्र केसीको अन्तर्वार्ता सुन्दो रहेछ। रुटिन अफ नेपाल बन्दले त्यो खिचेछ, look the craze of doctor Surendra KC भनेर चाहिँ हालिदियो। मलाई थाहा पनि थिएन, कुनै एउटाले भन्यो। अर्को एउटा डेढ कलेले चाहिँ के भन्यो भने यो सुरेन्द्र केसीले चाहिँ प्रायोजित तरिकाले गरेको होला।
किन भनेर भनिदियो होला नि।
हाम्रो त यो संस्कार छ। तर के भने यसरी चाहिँ अल्टरनेटिभ मिडियाको सिस्टम आयो, डिजिटलाइज फर्ममा गइयो, अनलाइन सिस्टम आयो। जुन ट्रेडिसनल मिडियमहरू हुन् ती मिडियमहरूलाई यिनीहरूले रिप्लेस गरिदिए, दुनियाँ बदल्यो। अब बाह्र भाइले त्यो कुरा पत्तै पाएन। अब अहिले अब उनीहरूले पत्तै पाएनन्, युट्युबे युट्युबे भनेर हियाउँथे होइन।
कहाँ घरमा टिभी राखेर बस्छ त्यो मान्छे?
तिनीहरू नै अहिलेहरू त सबैको के छ, जम्मै पोडियम के अरे त्यो पोडकास्ट चलाएर, जम्मै पोडकास्ट चलाएर यो टाउको यसो लगाएर यसो गरेर बसिरहेछन्।
युट्युब। त्यही युट्युबबाट पैसा कमाइरहेछ।
पेट पालेका छन् भन्नु बिचरा गरिब पैसा त के भन्छ, पेट पालेका छन् होइन। तर हाम्रो भनाइ चाहिँ के भने अब यो चाहिँ बदलिएको परिस्थिति होइन, उनीहरूले जसरी अरूलाई निषेध गर्न खोजे र अहिले जुन युट्युब बन्द गर्ने, फेसबुक बन्द गर्ने जुन भनिरहेछन्, यो बाह्र भाइको काम हो। किनभने उनीहरूको त छैन। अब यो नागरिक पत्रिकामा धरना छ भनेर सुन्थे, कान्तिपुरको त्यही हो कुरा।
त्यही हो, इमेजतिर नि त्यसै त्यस्तै छ, एबी न्युज भन्नेतिर नि त्यसै त्यस्तै हो।
किनभने छैन नि त। पहिला उनीहरूले उद्योग बन्द उनीहरू कहाँबाट उनीहरूले पाउने त विज्ञापनबाट त होला नि। अनि उद्योग बन्द गरेपछि कसले विज्ञापन दिने त? अनि विज्ञापन दिएन भने उसले कहाँबाट पत्रकारलाई पारिश्रमिक दिने त? त्यसकारण के गर्नु पर्यो, हामी दल खोल्ने होइन, उद्योग खोल्ने हो। दल त भएका दल कम गरे राम्रो हुन्छ बरु, उद्योग चाहिँ कमसेकम रुग्ण उद्योग, नयाँ उद्योग त यिनीहरूले के यस्ता ल्याङ्ग्राले के नयाँ उद्योग खोल्छन् होला र?
खोल्न सक्थेन।
तर पुराना रुग्णलाई त रिओपनिङ त गर्न, जस्तो ट्रली बस त पुनः सुचारू गर्न सकिन्छ नि त। बाँसबारी छाला जुत्ता कारखाना पुनः सुचारू गर्न सकिन्छ। हेर त ल कस्तो राष्ट्रघात गरेर छ यिनीहरूले। अब दुर्गा नभए त हामीले यति पनि नसुन्ने रहेछौँ। कति 12 रोपनी कि 15 रोपनी जग्गा त्यो अरुण चौधरी भन्नेले गोदेको रहेछ नि त, त्यो बाँसबारीको झ्याम्म पारेर रहेछ। अब यो गणेशमानका छोरीहरूले यो बृहस्पति स्कुल बाल मन्दिर त्यसरी नै गोदेको, ललिता निवासको सुनिरहेछ।
बाल मन्दिर।
अनि राजा क्रान्तिकारी कि यिनीहरू क्रान्तिकारी भाइको विचारमा अब बोल्न सकेन है पत्रकार, सक्छ त बोल्न, महेन्द्रीय भनिदिइहाल्छन्।
यो पश्चगामी भनेर भनिहाल्छन्, पत्रकार भनिहाल्छन्। गाह्रो छ। हुन्छ डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।